दर्शकबिन नमस्कार, म मन्सु आज पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर। आजको विषयवस्तुमा बिना सापकोटा रहनेछिन्। बिना सापकोटा हराएको 2 महिना बितिसकेको छ। बिना सापकोटा कहाँ छिन् त? आजसम्म बिना सापकोटालाई देखियो भन्दै धेरै मान्छेहरू आएका छन्। बिना सापकोटालाई देखेँ भेटेँ भन्ने मान्छेहरू दिनदिनै मिडियामा आइरहेका छन्, तर पनि बिना सापकोटा भने अझै पनि मिडियामा आउन सफल भएकी छैनन्। बिना सापकोटा हराएको 2 महिना बितिसक्दा पनि बिना सापकोटा अहिलेसम्म मिडियामा आउन सफल भएकी छैनन्। बिनाका लागि खोज्नका लागि उनको घर परिवार र प्रहरी दिनरात लागि परेको छ। प्रहरी र घर परिवारले पनि अब त आशा मार्ने बेला भइसक्यो, तर पनि बिना सापकोटा भेटिएकी छैनन्। आखिर कहाँ छिन् त बिना सापकोटा? बिना सापकोटा कुन अवस्थामा छिन् भन्ने कुराको जिज्ञासा यति बेला दर्शक माझमा निकै रहेको देख्न सकिन्छ। दर्शकहरूको प्रतिक्रियालाई हेर्ने हो भने बिना सापकोटा छिट्टै घर फर्किएर आउन् भन्ने चाहना देखिन्छ, तर बिना सापकोटा भने आउने लक्षण देखिएको छैन। बिना सापकोटालाई कसैले अगुवा गरेर राखेको हो अथवा बिना सापकोटा आफै हराएकी हुन् अथवा बिना सापकोटा जीवित छन् अथवा मृत्यु भइसक्यो भन्ने कुराको पनि अहिलेसम्म केही पुष्टि हुन सकेको छैन। बिना सापकोटाका प्रेमी भनेका प्रवेश कँडेलको पनि यति बेला विदेशको भिजा लागिसकेको छ। बिना सापकोटालाई घरबाट लिएर हिँडेका प्रवेश कँडेल यति बेला विदेश जाने तयारीमा छन्, तर बिना सापकोटा भने अहिलेसम्म घर आएकी छैनन्। 2 महिनासम्म प्रवेशले लुकाएर राखे भनेर थुप्रै समाचारहरू पनि आए, तर प्रहरीले उनलाई अनुसन्धान गर्दा कुनै पनि तथ्य फेला नपरेको भन्दै प्रवेशलाई रिहा गरेको थियो। त्यस्तै प्रवेश कँडेलकी प्रेमिका भनिएकी अर्की युवती कुसुम ढकाल पनि यति बेला धेरैको चासोमा छिन्, तर उनी मिडियामा भने आएकै छैनन्। मिडियामा कुसुमलाई पनि लिएर आउनुपर्छ र सत्य तथ्य घटनाको वास्तविकता के हो बताउनुपर्छ भन्ने हाम्रो पनि बुझाइ हो। कुसुम ढकाल र प्रवेशसँगै अन्तिम पटक बिनाको भेट भएको थियो। त्यसपछि बिना सापकोटा अहिलेसम्म कसैले देखेको छैन। आखिर बिना सापकोटा कहाँ गइन्, कुन अवस्थामा छिन् भन्ने कुराको पनि पत्ता लाग्न सकेको छैन। बिना सापकोटा छिट्टै भेटिउन् भन्ने हाम्रो चाहना हो। परिवारलाई छिट्टै बिना सापकोटाको खुसीको खबर मिलोस्। दर्शकबिन, तपाईँहरूलाई के लाग्छ, के बिना सापकोटा अब फर्किएर घर आउँछिन् त अथवा उनी नआउने बाटो गइसकिन्? कृपया कमेन्ट बक्समा तपाईँहरूको प्रतिक्रिया भने दिन नबिर्सिनुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँगै जोडिन सक्नुहुनेछ। यस्तै अन्य जानकारीहरू पाउनका लागि सँगै रहेको बेल आइकन पनि दबाउन नबिर्सिनुहोला। बिना सापकोटा हराएको 2 महिना बितिसक्दा पनि बिना सापकोटा कुन अवस्थामा छन् र के अवस्थामा छन् भन्ने कुराको पत्ता नलाग्नु एकदमै दुःखद कुरा हो। प्रहरी प्रशासनका लागि यो ठूलो चुनौतीको विषय हो। त्यसो त बिना सापकोटालाई खोज्न गएका ज्योतिषहरूको अहिले भने अत्तो पत्तो छैन। बिना सापकोटा लिएर आउँछु, 5 दिनमा लिएर आउँछु, 5 घन्टामा ल्याउँछु भन्ने ज्योतिषहरू कहाँ छन् र कुन दुलामा छन् अहिलेसम्म पत्ता लागेको छैन। फुस्रो आडम्बर र चर्चा पाउने लोभमा यस्ता किसिमका भ्रामक सन्देशहरू बताउनेलाई प्रहरीले पनि कारबाही गरोस् भन्ने हाम्रो चाहना हो। छिट्टै यस्ता मान्छेका जन्जाल जो छ तिनीहरूको यो किसिमको मानसिकताको अन्त्य हुनका लागि पनि प्रहरीले यस्ता किसिमका मान्छेहरूलाई समात्नुपर्नेछ र कारबाही गर्नुपर्नेछ। बिना सापकोटाको अवस्था के हो प्रहरीले छिट्टै पत्ता लगाउन सकोस्। चितवन प्रहरीले बिना सापकोटाको वास्तविक अवस्था छिटोभन्दा छिटो पत्ता लगाएर आफ्नो कार्यकुशलताको प्रस्तुति दियोस् भन्ने हाम्रो चाहना हो। आम दर्शकहरू पनि यही चाहनुहुन्छ, चितवन प्रहरीले छिटोभन्दा छिटो बिना सापकोटालाई खोजोस् र बिना सापकोटाको अवस्था छिट्टै ज्ञात बनोस् भन्ने। दर्शकबिन, बिना सापकोटालाई पछिल्लो समय वीरगन्जमा देखिएको भनेर समाचारहरू पनि आए। बिनाका बुवा वीरगन्जसम्म बिनालाई खोज्न भनेर पनि जानुभयो भन्ने समाचारहरू पनि आए। तर समाचारमा भनिए जस्तो बिनालाई देखिएको र भेटिएको भन्ने व्यक्तिहरूले बिनालाई देखाउन भने सकेनन्। आखिर बिनालाई वीरगन्जमा अथवा त्यो आसपासमा देखिएकै थियो त? तपाईँहरूलाई के लाग्छ? कृपया हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न भने नबिर्सनुहोला। साथै यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर धेरै दर्शकहरू समक्ष पुर्याइदिन हुनका लागि अनुरोध गर्दछौँ। यतिन्जेल हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
के भयो? के भयो सानो? के भयो? चित्त दुखो? कहाँ छ चित्त?
दैव कसम झुटो माया अब लाउँदिन, पाउनु धोका पाइसके अब पाउँदिन। मिठा सपना देखाइ पहिले।
साँच्ची बोयफ्रेन्ड चेन्ज गर्नुभयो अरे नि, किन बोयफ्रेन्ड चेन्ज गर्नुभयो?
त्यो कुरा ननिकाल्नु भनिरहेको छु है।
किन?
बोयफ्रेन्डको कुरा ननिकाल्नु भनिरहेको छु त।
अनि तपाईँको अहिले अर्को बोयफ्रेन्ड त हुनुहुन्छ नि त?
छैन, छैन, सिङ्गल।
छैन? पुरै तपाईँ सिङ्गल।
दुई चुल्ठी बाटेर गाजलु आँखैमा,
दुई चोटि बाटेर गाजलु आँखैमा, सिरैमा शिरफुला